सबैलाई नमस्कार। हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा लेबुङ बदमताम समष्टि। विशेष गरेर आज तपाईँहरूको समक्ष के कारणले हामी आउनु पर्यो भन्दाखेरि हिजो 22 तारिक 1 महिना 2021 को दिन लेबुङ बदमताम समष्टि अन्तर्गत लोवर गिङ चिया बगान काफीबारीमा स्थित त्यहाँका निवासी हाम्रा दवा तामाङज्यू, जो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको कर्मठ सदस्य हुनुहुन्छ है, उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँको एज 65 इयर्स हो। उहाँमाथि हिजो अशान्ति, समष्टि अशान्ति बनाउने कुतत्वहरूले त्यहाँका विशेष गरी उहाँको नाम राहुल तामाङ भन्छ है, उहाँले उहाँको परिवारमाथि प्राणघातक हमला गरेको छ है। यसको चाहिँ हामी लेबुङ बदमताम समष्टि युवा मोर्चाद्वारा चाहिँ घोर विरोध गर्न चाहन्छौँ र प्रशासनलाई हामी यो अपिल गर्न चाहन्छौँ, जो उनीहरू कल्प्रिट्सहरू छ उहाँलाई चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। र यो चाहिँ अति नै भइसक्यो। जब 2017देखिको दार्जिलिङ पहाडको नयाँ समीकरण आए र यहाँ पहाडको दोरी जब अनित दाजु र विनय तामाङज्यूले सम्हाल्न थाल्यो, त्यस ताकदेखिको पहाडमा एकदम शान्ति ढङ्गले चलेर आएको छ, विकासको फुल फुलेको छ। तर यहाँनिर जब कि लास्ट 2-3 महिनादेखि विगत महिना जब पूर्व अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यू जब पहाड चढ्ने कुरा आयो, स्टेटमेन्ट रिलिज गर्यो, त्यस ताकदेखिको पहाडमा धेरै चलफल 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 भएर धेरै अशान्तिहरू सिर्जना भएको छ। तपाईँले हेर्नुहोस्, विगत केही महिना अघि हाम्रो टकबर समष्टि लाप्चे खेतीमा है, लाप्चे बस्ती बोनस ब्याङ्कमा पनि भएको हो। बोनस ब्याङ्कमा पनि यो चेतनमा प्राणघातक हमला भएको हो र अहिले दोहोरिएर आएर लेबुङ बदमताम समष्टिमा यो कुरा भयो। यसले चाहिँ हामी जनतालाई के सचेत गर्नु चाहन्छु भन्दाखेरि यसले चाहिँ जनताले पनि अब बुझ्ने समय आएको छ, कसको नेतृत्वमा चाहिँ पहाड शान्ति हुन्छ र कसको नेतृत्वमा चाहिँ पहाड अशान्ति हुन गइरहेको छ, यो जनताले स्पष्ट बुझ्नुपर्छ। र हामी चाहिँ के भन्दाखेरि, हामी के भन्नु चाहन्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हिजोको लोवर गिङको त्यो दवा दाजुलाई प्राणघातक हमला भएको छ, उहाँको चाहिँ हामी घोर विरोध गर्छौँ। विशेष गरेर उहाँ दवा तामाङ मात्रै नभएर उहाँको परिवार, उहाँको छोरा, इभन उहाँको बुहारी श्रीमतीलाई पनि हातापाई गरेको छ। यो कानुनलाई हामी यही दरख्वास्त गर्न चाहन्छौँ कि उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। किन भन्दाखेरि मैले तपाईँहरूलाई भनिहालेँ, पहाड एकदमै शान्तिप्रिय ढङ्गले विकासको फुल फुलिरहेको थियो, अहिले एकदम अशान्ति भएको छ। र हामी यो गर्नु सक्छौँ, हामी प्रशासनलाई यो पनि हामी आह्वान गर्न सक्छौँ, गर्न चाहन्छौँ कि हामीले भन्दैछौँ, हामी गएर हिजोको दिनमा गएर दङ्गा फसाद गरेर हामीले उनीहरूलाई कुटपिट गर्न हामी सक्छौँ। किनभने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको 45वटा समष्टिमा हामी बलियो प्रकारले सङ्गठन रित छौँ। तर हामीले त्यो चाहिँदैन, किनभने कानुनलाई हात हामी लिन चाहँदैनौँ। कानुन सर्वप्रिय हो, कानुनले गर्छ भनेर हामी त्यसमा हातापाई गर्ने, हाम्रो झैझगडा गर्ने हाम्रो नीति छैन। र यही हाम्रो नयाँ सोच र नयाँ विचार पनि यही हो, हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। र जनता चाहिँ सचेत हुनुपर्छ। म फेरि पनि बारम्बार भन्दैछु, भोटहरू पनि आउँदैछ, यसरी लालच देखाउँछ, लोभ देखाउँछ, यसरी डरको माहौल सिर्जना, डरको सिर्जना, माहौल सिर्जना गरेर त्यो मलाई भोट हाल त्यो भन्नेहरू पनि आउला भोलिको दिनमा होइन। यो चाहिँ जनताले एकदम सचेत हुनुपर्छ। अब चाहिँ पहाडको जनता सचेत भएर चल्नुपर्छ र कसले चाहिँ पहाडमा शान्ति र विकासको फुल फुलाउँछ र कसको नेतृत्वमा चाहिँ पहाड जहिले पनि अशान्ति हुन्छ भन्दा यो अहिलेको जुन चाहिँ उदाहरणहरूले तपाईँलाई प्रकाश बनाउन सकिन्छ।
जो माथि कुटपिट भयो भन्नुहुँदैछ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ चाहिँ अहिले डिस्ट्रिक्ट हस्पिटलमा एडमिट हुनुहुन्छ। लास्ट डे दिनको उहाँलाई हामीले एडमिट गरेका छौँ र उहाँ डिस्ट्रिक्ट हस्पिटलमा एडमिट हुनुहुन्छ।
कस्तो हुनुहुन्छ उहाँको अवस्था?
तपाईँहरूले जिडी गर्नुभएको छ यो विषयमा?
जिडी अभियसली हामीले हिजो
कसले गरेछ जिडी? पार्टीले या छोराले?
उसको छोराले गरेको छ र उहाँ चाहिँ एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको कर्मठ सदस्य भएको कारणले गर्दामा हामी पोलिटिकल्ली पनि त्यसलाई हामीले प्रेसर दिएको छौँ प्रशासनलाई कि कल्प्रिटहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्रेको हुनुपर्छ। भोलिको दिनमा यदि उहाँहरूले पक्रेन, भोलिको दिनमा समष्टिमा अशान्तिको सिर्जना क्रिएट भयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ भोलिको दिनमा को हुनेछ भन्ने म उहाँलाई क्वेसन मार्क गर्न चाहन्छु।
अच्छा, यो राहुल तामाङ कुनै पार्टीसँग सम्बन्धित व्यक्ति हो?
अभियसली अब अहिले तपाईँलाई म यो स्टेटमेन्ट दिनु कारण त्यही हो, राहुल तामाङ चाहिँ भन्नुपर्दा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एउटा कर्मठ सदस्य हो। यो चाहिँ पोलिटिकलाइज हामीले किन पोलिटिकल कुरा गरेको भन्दाखेरि चाहिँ एउटा हाम्रो कर्मठ सदस्य जो चाहिँ मैले भने नि, जो चाहिँ वृद्ध अवस्था, हामी जस्तो युवा मोर्चालाई त्यसरी टक्कर दियोस् न, हामी ईंट का जवाब पत्थर से भन्छ नि, त्यो हामी दिनु तयार छौँ नि त। तर एउटा वृद्ध अवस्था 65 इयर्स भनेको चाहिँ यो त खेलाइची कुरा होइन नि त। उहाँ त वृद्ध अवस्थाको मानिस हो, उहाँलाई चाहिँ अब प्राणघातक हमला गर्नु भनेको चाहिँ कहाँको यो न्याय हो र कस्तो पोलिटिकल पार्टीको सोच हो यो? यो चाहिँ एकदम सोच्नुपर्छ उहाँहरूले।
अच्छा, जिडी चाहिँ उहाँको छोराले गरेको?
अभियसली।
छोराको नाम के हो?
छोराको नाम चाहिँ सञ्जीव तामाङ। र इभन अब उहाँलाई मात्रै होइन, उहाँको मिसेस
सञ्जितको मिसेस।
सञ्जितको मिसेसलाई पनि हातापाई भएको छ है।
तपाईँको शुभ नाम के पर्यो?
मेरो विशाल थामी, गोर्खा जनमुक्ति मोर्चा लेबोङ बदामताम समष्टिको जेनरल सेक्रेटरी।
र म है अपोजिसनको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब तपाईँहरूले राउडिजमको राजनीति गर्नु छोड्नुहोस्। हेर्नुहोस् है, एउटा कन्स्ट्रक्टिभ भ्यूले तपाईँहरू राजनीति गर्नुहोस् राम्रोसँगले। हेर्नुहोस् है, हामीलाई एउटा होइन, हाम्रो जो अध्यक्ष हुनुहुन्छ उहाँले एकदमै हामीलाई एउटा नयाँ सोच र नयाँ विचारको यो एउटा दिएर हामीलाई एउटा राम्रो एकदमै एउटा हामीले के गर्दैछ भने अहिले स्पोर्ट्सलाई प्रमोट गर्दैछ, हामीले एथलिटहरूलाई प्रमोट गर्दैछ, हामीले म्युजिकलाई प्रमोट गर्दैछ। तर तपाईँहरूले के गर्नुहुँदैछ, तपाईँहरूले क्रिमिनललाई प्रमोट गर्नुहुँदैछ। नेक्स्ट टाइममा अब आइन्दा हाम्रो एकजना केटा तपाईँ छुनु भयो भने हामी सहने छैन। र प्रशासनलाई म यही रिक्वेस्ट गर्छु कि आइन्दादेखिको तपाईँहरूले पनि यस्तो क्राइमहरू नदिनुहोस्।
नमस्ते, म सञ्जीव तामाङ है। यहाँहरूलाई हिजोको घटनाबारे म अलिकति जानकारी दिन चाहन्छु। हिजो यो घटना चाहिँ तपाईँको 9:30, 9:30को घटना हो। हिजो हामी साँझ सुतिरहेको बेलामा विमल पङ्क्तिको 10-12 भाइ केटाहरू आएर नारा लाउँदै आएर मेरो दोकान तोडफोड गरिदियो र मेरो बाबाले के गरेको भनेर निक्लिँदाखेरि चाहिँ मेरो बाबामाथि 81 प्राणघातक उहाँहरूले प्रहार गर्नुभयो र मेरो बाबाको टाउकोमा गम्भीर चोट आएको छ। उहाँको स्टिच पनि भयो, सायद 11 सिलाइ जस्तो भएको छ। र मेरो दाजुमाथि पनि र साथै ममाथि र मेरो मिसेसमाथि पनि उहाँहरूले प्रहार गर्नुभयो। र हामी त्यो समय हामीले केही बुझ्नै नै सकिनँ उहाँहरूले के चाहिँ गर्न चाहेको। अब त्यति उयो गर्दाखेरि अब बाबालाई हामीले हस्पिटल लग्यौँ। बाबालाई हस्पिटल लगेर हस्पिटलमा एडमिट गरेका छौँ। आजसम्म पनि हस्पिटलमै छ। र हामीले यो बारे हामीले थानातिर पनि दिएका छौँ, जिडीहरू गरेका छौँ। र हामी चाहन्छौँ हाम्रो उयोमा न्याय गरोस् है। भोलिको दिनमा अब उहाँहरूले एक्कासी आएर यसो गर्छ भने भोलि पनि उनीहरूले आएर हामीलाई घरमा आएर मार्नु केही उयो छैन। अझै पनि सुन्दैछु उहाँहरूले के भन्नुहुँदैछ अरे, आज पनि मार्छु, मार्छै मार्छु भन्दै डुल्नु हुँदैछ अरे है। यो माथि प्रशासनहरूले पनि अलिकति ध्यान दियोस्।
मार्छु कि त मर्छु।